བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज चाहिँ विशेष, एकदम विशेष भिडियो हो। अनि भिडियो चाहिँ अन्तिमसम्म सुन्नु होला होइन। यो भिडियो चाहिँ एउटा सावधानको भिडियो होइन। आजभोलि सामाजिक सञ्जालमा धेरै मान्छेहरूको म्यासेज आउँछ हामीलाई। अब मलाई मात्र होइन कि सबैले आउँछ म्यासेज, तर तिनीहरूको म्यासेजको रिप्लाई अथवा भिडियो कल आउने बित्तिकै फोन उठाउने अथवा आफ्नो फेस देखाउने कोसिस हुन्छ नि, कोसिस भन्दा पनि त्यस्तो नगर्नु होला होइन। त्यस्तै घटना के घटेको थियो भने मलाई त होइन, मलाई भन्दा पनि एकजना बहिनीलाई, बहिनी भन्दा पनि दिदीलाई घटेको रहेछ होइन। ठ्याक्कै त्यो केटा चाहिँ मसँग पनि साथी रहेछ, त्यो मगर रहेछ है, मगर जात चाहिँ मगर हो, त्यसको नाम चाहिँ म खुलाउँदैन अहिले होइन। अनि त्यो केटाले चाहिँ सबैले फ्रेन्ड रिक्वेस्ट पठाउँदै म्यासेज गर्दै हिँड्ने रहेछ। अनि डेट भनौँ नोभेम्बर 26, नोभेम्बर 26को दिनमा मलाई पनि म्यासेज आएको रहेछ, अनि त्यो बहिनीलाई पनि म्यासेज आएको रहेछ। अनि मलाई चाहिँ म्यासेज, जसले म्यासेज आए पनि मैले सुरुमा बोल्ने शब्द भनेकै བཀྲ་ཤིས་བདེ་ལེགས हो। अनि त्यो केटाले हाई भनेर, हेलो भनेर पठाएको रहेछ मलाई। अनि मैले བཀྲ་ཤིས་བདེ་ལེགས भने। त्यसपछि त्यो केटालाई कस्तो लाग्यो होला, मलाई रेस्पोन्स गरेन। तर त्यही दिनमा नोभेम्बर 26कै दिनमा एकजना बहिनीलाई चाहिँ, एकजना दिदीलाई चाहिँ त्यहाँ नोभेम्बर 26बाट चाहिँ लगातार बोलेको, 4-5 दिन बोलेपछि त्यो केटाले चाहिँ मेरो बहिनी सिकिस्त बिरामी छ, बुढी मर्यो, अनि दुईटा छोराछोरी छ, उनीहरूलाई पाल्नुपर्छ धेरै, बहिनी सिकिस्तै बिरामी छ, मलाई पैसाको एकदम आवश्यकता छ, मलाई सकिन्छ भने 2 लाख जति चाहिँ पैसा सापाटी गर्न भनेको रहेछ। अनि त्यो बहिनीले चाहिँ अरूको दुःख हेर्न नसकिने खालको मान्छे परेछ होइन। अनि त्यो बहिनीले चाहिँ 2 लाख रुपियाँ सापाटी गरेछ। जब त्यो 2 लाख पैसा सापाटी गर्यो, त्यसपछि मान्छे चाहिँ बोल्न कम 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 हुँदै गइरहेछ होइन। अनि अहिले चाहिँ उसलाई ब्लक गरेको रहेछ। फेरि त्यही केटा मसँग साथी रहेछ। अनि त्यो बहिनीले, त्यो दिदीले चाहिँ मलाई सेयर गर्यो के, यो केटालाई चिन्छौ भने। म त साथी छु, तर म चिन्दिनँ भने। त्यसपछि मैले आफ्नो मेरोबाट पनि त्यो केटालाई हेरेँ। अनि त्यो केटाले मलाई म्यासेज पठाएकै रहेछ, हेलो भनेर। नोभेम्बर 26कै दिनमा मैले यस्तो स्क्रिनसट गरेर त्यो बहिनीलाई पठाएको। अनि त्यो बहिनीले चाहिँ त्यही भन्यो के, मलाई पनि त्यही दिनमा म्यासेज गरेको, त्यहाँबाट 4-5 दिन बोलेको, अनि त्यसरी मलाई फसायो भन्नुभयो होइन। अनि हुन चाहिँ बहिनीले चाहिँ अरूको दुःख हेर्न नसकेको, बुढी मर्यो, छोरा दुईटा सन्तान छ, बहिनी सिकिस्तै बिरामी छ भन्दाखेरि त्यसको एकदम हुन्छ नि, के भनौँ, के भन्छ अब नेपाली भाषाबाट चाहिँ, अब होला नि, साँच्चीकै होला नि भनेर पैसा।